सम्पूर्णमा नमस्कार है। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गतका पेब्याण्ड कर्मचारी सम्मान समारोह तदर्थ समितिको पक्षबाट आज हामी यसरी यहाँ प्रेस भेला गरेर केही बताउन गइरहेका छौँ। र सर्वप्रथम तपाईँहरूलाई आज गोर्खाल्यान्ड क्षेत्र प्रशासनका पेब्याण्ड कर्मचारीको यो तदर्थ समिति चाहिँ किन गठन गर्नु पर्यो भन्ने एउटा अलिकति छोटो उद्देश्य चाहिँ बताइराखिदिउँ है। र हामी कर्मचारी हौँ र हामीलाई विभिन्न किसिमको समस्याहरू र आइलागीहरू पर्नु जान्छ। त्यसले गर्दा कतिवटा कुरोहरू कर्मचारीको पनि कर्मचारीको पनि कल्याणको निम्ति चाहिँ हामीले एउटा तदर्थ समिति गठन गरेर चाहिँ कर्मचारीको हितको लागि केही गरौँ भन्न खातिर यो एउटा तदर्थ समिति गठन गरेको। र यसको सर्वप्रथम नै काम के निक्ल्यो भने कर्मचारीवृन्द जसले चाहिँ आफ्नो चाकरी जीवनदेखि अवकाश ग्रहण गरेर गएका छन्, उहाँहरू एउटा चाकरी भइन्जेल त सबैले थै थै र सोधपुछ गर्छन्, तर चाकरीबाट अवकाश ग्रहण गरेपछि उहाँहरूलाई कसैले पनि सोच्दैन पुछ्दैन र त्यस्तो नहोस्, एउटा कर्मचारीले पनि अवकाश जीवन चाहिँ ससम्मान बाँच्नुपर्छ भन्न खातिर चाहिँ हामीले एउटा अलिकति प्रकाशित पार्नका लागि एउटा तदर्थ समिति गठन गरेर विदाई साथै सम्मान समारोह आगामी दिनहरूमा गर्ने एउटा निधो गरेर एउटा यो तदर्थ समिति गठन गरेका छौँ। र यसै सन्दर्भमा हामीले एउटा सम्मान समारोह आगामी 28 जुन 2025 को दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा राखेका छौँ। र यसमा हाम्रा सम्पूर्ण पेब्याण्ड कर्मचारीहरू जसले चाहिँ वर्ष 2025 को जनवरीदेखि अनि जुन महिनासम्म जसले अवकाश ग्रहण गर्नुभएको छ उहाँहरूलाई एउटा धेरै ठुलो केही हामीले उहाँको सेवा र सम्मान गर्नु नसके पनि एउटा प्रकाशमा ल्याएर उहाँहरूलाई पनि जन प्लेटफर्ममा ल्याएर उहाँहरूलाई पनि एउटा चिन्हित गराउने कार्य गर्न लागेका छौँ। र उहाँहरूलाई हामीले त्यो जुन चाहिँ सम्मान जनाउँदैछ त्यसमा सम्पूर्ण कर्मचारीवृन्दहरूलाई पनि हामी आइदिने निवेदन गर्दै र त्यस्तै प्रकारले त्यस दिन हाम्रा एकीकृत कर्मचारी सङ्गठनका दुई अभिभावक जसले चाहिँ हामीलाई धेरै धेरै विकट समस्यादेखि धेरै धेरै विकट समयदेखि उहाँले साथ हात दिएर हामीलाई आजको जुन कर्मचारीको स्थिति र अवस्था छ त्यहाँसम्म ल्याइ पुर्याउन जुन योगदान दिनुभएको छ, उहाँ दुई महानुभावहरू हुनुहुन्छ, श्रीमान डिपी खवासज्यू साथै कालिम्पोङ क्षेत्रबाट दाजु केसी राईज्यू, उहाँहरूलाई पनि हामीले सर्वप्रथम सम्मान जनाउने साथै जिटिए क्षेत्रका कतिपय रिटायर भएका कर्मचारीवृन्दलाई पनि हामीले सम्मान जनाउने हेतु यो कार्यक्रम राखेका छौँ। र सबैलाई यस च्यानल मार्फत हामी इन्फर्म गर्न चाहन्छौँ, विदित गराउन चाहन्छौँ। र विशेष गरी जसले यो निमन्त्रणहरू पाएका छैनन् उहाँहरूलाई पनि यो मिडिया मार्फत नै तपाईँहरूलाई यो मिडिया मार्फत नै सूचित गर्दछु कि तपाईँहरू कुनै हालतमा पनि उक्त दिन चाहिँ उपस्थित रहिदिने भनी हामी तदर्थ समितिको तर्फबाट निवेदन टक्राउँदछौँ। सम्मान समारोह चाहिँ हामीले एउटा छुट्टीको दिन राखेका छौँ, 28 तारिक शनिबार। र सम्पूर्ण कर्मचारीवृन्दलाई एउटा निवेदन पनि छ कि उहाँहरूले चाहिँ एक दिन त्यस छुट्टीको दिनमा पनि आफ्नो व्यस्ततालाई अलिक पर सारेर यो सम्मान समारोह चाहिँ हाम्रै कार्यक्रम हो, हाम्रै निम्ति राखेको भन्न खातिर र भविष्यमा हामी पनि त्यसरी नै सम्मानित र सम्मानित व्यक्तित्व हुन सक्छौँ र हाम्रो समय पनि कसै न कसैले उपस्थित दिएर यसरी हामीलाई सम्मान जनाउँछ भन्ने एउटा आशा राखेर तपाईँहरू सम्पूर्ण कर्मचारीवृन्द चाहिँ उक्त दिन बिहान समय 10:30 बजी उपस्थित भइदिन हामी नम्र निवेदन टक्राउँछौँ।